नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले दण्डहीनतालाई प्रोत्साहन गरेको आरोप लगाएका छन्। नेपाली कंग्रेस आर्थिक नीति तथा योजना विभागद्वारा आयोजित बदलिदो विश्व परिवेशमा नेपालले अँगाल्नुपर्ने आर्थिक नीति विषयक अन्तर्क्रियामा उनले सरकार भ्रष्टाचारमा लिप्त भएकै कारण मुलुक बन्न नसकेको टिप्पणी गरे। नेता कोइरालाले अमेरिका, बेलायत लगायतका मुलुकमा बसोबास गर्नेले नभई खाडीमा श्रम गरेका नेपालीले मुलुकको अर्थतन्त्र धानेको बताए।
हामी सक्छौँ भनेर सोचौँ न। अब पनि हामीहरूले म्याटर्नल मोर्टालिटी रेट घटाउनको लागि अमेरिकाको मद्दत लिनुपर्छ भने धिक्कार छ नेपाललाई, धिक्कार भन्छु म। हामीलाई, हामी सक्छौँ, हामीमा त्यो क्यापासिटी बिल्डअप भइसकेको छ। हो, हामी कहाँ चुकिरहेका छौँ त भन्दा सबैभन्दा अरू केही गर्न पर्दैन, गुड गभर्नेन्स हामीहरूले दिन सकौँ, करप्सन हामीहरूले जिरो टलरेन्समा जाउँ, दण्डहीनता जुन छ अघि सब धेरैले कुरा गरिसक्नुभयो, त्यसलाई अन्त गरौँ।
पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले बदलिँदो विश्व परिवेशमा नेपालले कस्तो आर्थिक नीति अवलम्बन गर्ने भन्नेमा अलमल रहेको बताए। परियोजना धितो राखेर ऋण पाउने व्यवस्था नगरेसम्म मुलुकको आर्थिक अवस्थामा सुधार नहुने भन्दै उनले उद्योग र कृषि क्षेत्रलाई कर नलाग्ने व्यवस्था गर्नुपर्ने उल्लेख गरे।
सरकारले सक्दैन भने सक्ने निकायहरूलाई दिउँ, जो प्राइभेट होला, प्राइभेट सेक्टर होला, इन्टरनेसनल लगानी होला, त्यसलाई दिउँ। हामीसँग यी अप्सनहरूमा काम गर्ने कि नगर्ने, हामी कति सक्छौँ भन्ने कुराको त आफैले क्यालकुलेट गर्नु पर्यो नि। त यो नगरिकन हामी जम्मै गर्ने भन्यो भने हाम्रो हालत त्यही हुन्छ। त्यसो भएले यो कुरालाई ध्यानमा राखेर हामीले प्राथमिकीकरण गर्नुपर्छ हाम्रा योजनाहरू।
उपाध्यक्ष पाण्डेले वर्तमानमा देखिएको आर्थिक समस्याहरू राजस्वबाटै समाधान हुने भएकाले राजस्व प्रणालीलाई परिपक्व बनाउनु पर्नेमा पनि जोड दिए।